खायो खायो के खायो।
सेकुवा बनिरहेको छ, बनिसकेको पनि छ, बन्न बाँकी पनि छ। उहाँ चाहिँ एकदम
जो क्यामेराम्यान हुनुहुन्छ उहाँलाई चाहिँ अब अचानक खुकुरी ल्याएर चाहिँ यो टुक्रा गर्नु पर्ने अनुरोध पनि गर्दछु।
मनिष डन हुन्छ उहाँ चाहिँ फेरि। उहाँ चाहिँ सोल्टा नामले प्रख्यात हुनुहुन्छ। पूजाको दिनमा हामी भुजा खान लागि प्रज्ञा राईको मुस्कान नै काफी छ, समर्थन छ हाम्रो पनि उहाँ।
नेपाल अधिराज्यभरिलाई छ भन्न चाहन्छु है। हस्।
उहाँ चाहिँ सेकुवा बनाउँदै हुनुहुन्छ, सुँगुरको मासु, कान, जिब्रो इत्यादिको सेकुवा पोल्दै हुनुहुन्छ।
भित्र छँदैछ है।
हजुर, उतातिर भित्र छँदैछ हामीसँग। र उहाँ चाहिँ पहिला पनि सेकुवा नै कर्नर खोलेर बस्नु भएको थियो, व्यवसायको रूपमा पनि चलाउनु भएको थियो 1-2 वर्ष। र उहाँ चाहिँ प्रोफेसनल सेकुवा किङ हुनुहुन्छ। आज हामी तपाईँहरूलाई उहाँले पोलेको सेकुवा चखाउने थियौँ, तर अब सन्दर्भवश, दुःखवश, अब दुर्भाग्यवश तपाईँ हामी नजिक हुन सकिन होला, तर पनि हामी तपाईँलाई चाहिँ यसै भिडियो मार्फत तपाईँलाई हामी सेकुवा देखाउनेछौँ। हामीले खाएर तपाईँहरूलाई टेस्ट बताउनेछौँ कस्तो हुनेछ। र समय मौका मिलेमा तपाईँलाई हामीले सेकुवा नखुवाउने पनि होइन।
दर्शक नमस्ते, दसैँको शुभकामना पनि भयो। अब वर्षभरि दुःख गरिन्छ, अब एक दुई दिन चाहिँ यसो खुसी मनाउन भनेको मनमा आफ्नो केही व्यथा व्यवहार भनेको छँदैछ। तर आज चाहिँ खुसी हुँ भन्ने यसो रमाइलो गरेको।
धन्यवाद अङ्कल हजुरलाई। तपाईँहरूलाई अङ्कल हजुरले पनि दसैँको शुभकामना व्यक्त गरिसक्नु भएको छ सेकुवाको मिठो सेकुवासँगै। सेकुवा बनिरहेको छ, बनिसकेको पनि छ, बन्न बाँकी पनि छ। आन्टी नमस्कार, शुभकामना विजयदशमीको। उहाँ चाहिँ एकदम रमाइलो हुनुहुन्छ होइन, हाम्रो आन्टी हुनुहुन्छ। उहाँ चाहिँ गायक पनि हुनुहुन्छ, साथै मोडल पनि हुनुहुन्छ। उहाँले दुई तिनवटा म्युजिक भिडियो खेलिसक्नु भएको पनि
ऐसे कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
छ। त्यही भएर म तपाईँको आफ्नै स्वरको गीत सुन्न चाहन्छु, हामी सुन्न चाहन्छौँ र अरूलाई सुनाउन चाहन्छौँ। हाम्रो नाना हुनुहुन्छ यहाँ, नानालाई पनि म नमस्कार भन्न चाहेँ, दसैँको शुभकामना व्यक्त गर्न चाहेँ। दसैँ मनाउनु हुँदैछ तपाईँ पनि राम्रोसँग? ठिक छ। किराँतीहरूले त आराखा नै खाने हो नि त दसैँ मनाउँदा, यो त अनि संस्कारमा चलेको एउटा खानेकुरा नै हो आराखा। हजुर। मनिष डन हुन्छ उहाँ चाहिँ फेरि। उहाँ चाहिँ सोल्टा नामले प्रख्यात हुनुहुन्छ, नाम चाहिँ मनिष भनेर चिनिन्छ उहाँलाई। उहाँ पनि हाम्रो एउटा स्पेसल गेस्ट हुनुहुन्छ गाउँमा होइन। तपाईँलाई पनि म दसैँको शुभकामना दिन चाहेँ। अनि छातीमा स्माइल टाँसेर होइन, मुसुक्क हाँसेर दसैँ मनाइरहनु भएको छ तपाईँले पनि होइन। उहाँ डेनिस राई, मेरो प्यारी बहिनी, ह्याप्पी दसैँ। निलिमा राई हुनुहुन्छ यता, भिडियो हेर्दै हुनुहुन्छ मोबाइलमा। बच्चाहरू गेम खेल्दैछ। दसैँमा उहाँहरूले एकदम हर्ष उमङ्ग छ उहाँहरूलाई चाहिँ एकदम। धेरै वर्षपछि गाउँ आएर दसैँ मनाउन पाउँदा खुसी। खड्गबहादुर दाइलाई पनि म ह्याप्पी दसैँ भन्न चाहेँ।
यस।
तपाईँ पनि केही बोलिदिनु होला, केही शब्द दसैँको बारेमा के भन्न चाहनुहुन्छ?
मेरो तर्फबाट 2078 सालको बुढा दसैँ, दीपावली, छठ पर्वको शुभकामना सबै नेपाल अधिराज्यभरिलाई छ भन्न चाहन्छु है।
अच्छी बात कही है।
हस्।
धन्यवाद दाइ हजुरलाई।
त्यही त होइन।
धन्यवाद, एकदम राम्रो उहाँले चाहिँ आफ्नो मनोकाङ्क्षाहरू आफूले चाहेको कुराहरू व्यक्त गरिसक्नु भएको छ। धेरै धन्यवाद।
केही बोल्नु छ कि यहाँ?
प्रज्ञा राईको मुस्कान नै काफी छ, समर्थन छ हाम्रो पनि उहाँको मुस्कानमा। र अब हामी चाहिँ पूजाको दिनमा हामी भुजा खान लागिरहेको छौँ। अब हाम्रो आन्टीले एकदम दम तयार गर्दै हुनुहुन्छ भुजाको लागि। हामीहरूलाई अब धेरै थाकेको छौँ, दिनभरि काम गरेर धेरै भोकाएको पनि छौँ कोही कोही, त्यो भएर हामी भुजाको रेडी गरिरहेको छौँ। र फेरि पनि म घुम्दै घुम्दै हामी सेकुवाकोमा आइपुगेको छौँ। सेकुवा चाहिँ एकदम खान हेर्दा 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 नै खाउँ खाउँ लाग्ने भइसकेको छ।
अब चाहिँ म हाम्रो जो क्यामेराम्यान हुनुहुन्छ उहाँलाई चाहिँ अब अचार खुकुरी ल्याएर चाहिँ यो टुक्रा गर्नु पर्ने अनुरोध गर्दछु।
मेरी आमै नि त।
ल टुक्रा गर नि कान्छा।
खायो खायो के खायो खसीले, के खायो खसीले, मेरो माया लेखिदेऊ मसीले, छिर्को फुल।
मजा आया।
Yeah, boy.